गृहमन्त्रीले बोल्न नपाउने, लोकतन्त्रको दुहाई दिने, लोकतन्त्रको लागि लडेको पार्टी अनि कङ्ग्रेसले गृहमन्त्रीलाई बोल्न नदिने। तपाईँ रिपोर्टर्स क्लबमा आउनुहोस् गृहमन्त्री रवि लामिछानेजी, भोलि आउनुहोस्, सबै कुरा पोल खोल्नुहोस्। भ्रष्टाचार हाम्रो एजेन्डा हो। अब भ्रष्टाचारलाई जबसम्म नङ्ग्याउन सकिँदैन, जबसम्म कारवाही गर्न सकिँदैन, रिपोर्टर्स क्लब चुप लागेर बस्दैन। अब भ्रष्टाचारीलाई जेलमा कोच्ने, सुशासनको प्रत्याभूति दिने र विकास र समृद्धिको एजेन्डालाई अगाडि बढाउने र वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्ने हाम्रो एउटा सङ्कल्प छ, सोच छ, चिन्तन छ। अब नेपालको मिडियाबाट एउटा अभियान सुरु हुन्छ, रिपोर्टर्स क्लबले सुरु गर्नेछ। त्यसमा साथीहरूलाई साथ दिनु। ऋषि धमला 24 घन्टा तपाईँहरूको साथमा हर पल रहनेछ र नेपालमा परिवर्तनको लागि लडेको, सिस्टमलाई बलियो बनाउन खोजेको, हामीलाई व्यक्तिको बारेमा मतलब छैन, जोसुकै प्रधानमन्त्री होस्, जोसुकै गृहमन्त्री होस्, हामी पूर्वाग्रही छैनौँ, तर जनताको लागि काम गर्नु पर्यो, डेलिभरी दिनु पर्यो, डेलिभरी दिनु पर्यो, जनताले सेवा सुविधा पाउनु पर्यो। र प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम मुछिएको छ, संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर भनिराख्दा सत्ता पक्षको भनाइ छ संसदीय छानबिन समिति चाहिँदैन, एउटा व्यक्तिको नाममा गठन गर्न हुँदैन। समग्र रूपमा गरौँ, सहकारी ठगी प्रकरणलाई समग्र रूपमा हेरौँ भने सत्ता पक्षको भनाइ छ भने प्रतिपक्षको भनाइ छ गृहमन्त्रीमाथि मात्रै छानबिन गरौँ। र गृहमन्त्रीले आज पनि चितवनमा भन्नुभएको छ, हिजो पनि पार्लियामेन्टमा भन्नुभएको छ, कङ्ग्रेसले मलाई संसदमा बोल्न दिएन, म कहाँ गएर बोलौँ? अब रिपोर्टर्स क्लबमा म गृहमन्त्रीलाई निम्तो दिन चाहन्छु। रवि लामिछाने, यो देशको उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेलाई म भन्न चाहन्छु, यहाँ सूर्य थापा हुनुहुन्छ, पार्लियामेन्ट नहुँदाखेरिको पार्लियामेन्ट मिनी संसद भनेर सुभाष चन्द्र नेमाङले भन्नुभएको थियो राजाको शासनको बेलामा। सुभाष चन्द्र नेमाङलाई म जहिले पनि सम्झन्छु, उहाँ हाम्रो बिचमा हुनुहुन्न। त्यतिखेर सुभाष चन्द्र नेमाङले भन्नुभएको थियो 62-63 सालको जनआन्दोलनमा पार्लियामेन्ट नहुँदाखेरिको मिनी संसद रिपोर्टर्स क्लब भनेर। त्यसैले तपाईँले संसद बोल्न आउनु, तपाईँलाई संसदमा बोल्नको लागि सरकारले छ नि सहजीकरण गरेको होला, सभामुखले सहयोग गर्नुभयो होला, तर प्रतिपक्षले दिएन। तपाईँ रिपोर्टर्स क्लबमा आउनुहोस् गृहमन्त्री रवि लामिछानेजी, भोलि आउनुहोस्, सबै कुरा पोल खोल्नुहोस्, सहकारी ठगी प्रकरणमा भएका सबै कुरा बाहिर ल्याउनुहोस्। म त आग्रह गर्न चाहन्छु रविजीलाई, रिपोर्टर्स क्लब भनेको कृष्ण प्रसाद भट्टराईले समुद्घाटन गरेको पहिलो वक्ता हुनुहुन्थ्यो कृष्ण प्रसाद भट्टराई, 2054 साल चैत्र 17 गते। त्यसपछि मनमोहन अधिकारी दोस्रो वक्ता, तेस्रो वक्ता गणेशमान सिंह, चौथो वक्ता गिरिजा प्रसाद कोइराला। मैले के भन्न खोजेको भन्दाखेरि रिपोर्टर्स क्लब आजको दिनमा जुन एजेन्डा बोकेको छ, संसदमा समस्या छ, गत्यारो छ, हिजो पनि संसद चल्न सकेन, सहकारी ठगी प्रकरणमा गृहमन्त्री को नामलाई लिएर काङ्ग्रेसले जुन संसद अवरोध गरिरहेको छ, अब निकास के त? निकास के? देशमा पीडा छ, सहकारी पीडितहरूको पीडा डरलाग्दो छ। चितवनमा एकजना सहकारी पीडितको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ, सहकारीमा काम गर्ने मान्छेले आत्महत्या गर्नु पर्यो। आइसक्यो समाचार बाहिर, डरलाग्दो छ अवस्था। दलहरू गम्भीर हुनै पर्छ। खास गरी एमाले अहिलेको गठबन्धनको निर्णायक शक्ति हो। केपी शर्मा ओलीले बनाएको गठबन्धन हो यो। केपी शर्मा ओली अहिलेको गठबन्धनको किङ मेकर हो। आज सूर्य थापा हुनुहुन्छ, केपी ओलीको अत्यन्त विश्वासपात्र व्यक्ति। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँ सल्लाहकार हुनुहुन्थ्यो। त्यसैले आज अब निकास के त? र आज काङ्ग्रेसले किन अवरोध गरिरहेछ, के कारणले अवरोध गरिरहेछ? गृहमन्त्रीले बोल्न नपाउने, लोकतन्त्रको दुहाई दिने, लोकतन्त्रको लागि लडेको पार्टी अनि कङ्ग्रेसले गृहमन्त्रीलाई बोल्न नदिने। हामीले भीमसेन दास प्रधानलाई बोलाएका छौँ। के हो काङ्ग्रेस? किन कङ्ग्रेसले चाहिँ बोल्न दिएन गृहमन्त्रीलाई? र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्तालाई किन बोलायौँ भन्दाखेरि उहाँको पार्टी अहिले सत्तामा छैन, प्रतिपक्षमा छ, तर बिचमा बसिरहेको छ। रवि लामिछानेको पक्षमा पनि जानुहुन्न, विपक्षमा पनि हुनुहुन्न, वास्तविकता के हो ज्ञानेन्द्र शाहीले आज खुलासा गर्नुहुनेछ। त्यसैले देवेन्द्र पौडेल माओवादीका सचिव आउँदै हुनुहुन्छ। म धेरै भाषण गर्न चाहन्न, म तिनवटा कुरा मात्रै भन्न चाहन्छु। नेपाली सञ्चार जगत आज सशक्त र प्रभावकारी यस कारणले छ। सूर्यजी हेर्नुहोस्, नेपाली सञ्चार जगतले जहिले पनि पीडितलाई न्याय दिएको छ। नेपाली सञ्चार जगत जहिले पनि लोकतन्त्रको मूल्य र मान्यतामा एकदम सशक्त र प्रभावकारी भूमिका निर्वाह गरेको संस्था हो। हामी भनेको हाम्रो पेसा, हाम्रो पत्रकारिताको मूल मर्म र भावना कुरा गर्ने हो भने, तर आज नेपाली सञ्चार जगतको पीडा हामीलाई थाहा छ, हाम्रा साथीहरूलाई थाहा छ, यहाँ क्यामेरा बोक्ने साथीहरूलाई थाहा छ। म त तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु पत्रकार साथीहरू, तपाईँहरूको कारणले गर्दाखेरि आज राष्ट्रिय एजेन्डा बन्यो हरेक विषयवस्तु। आज सबैभन्दा बढी प्रभावकारिता सोसल मिडियाको छ है, यो कुरा हामीले भन्नै पर्छ। सामाजिक सञ्जालको छ, सामाजिक सञ्जालको भूमिकालाई नजरअन्दाज नगरौँ। म साथीहरूलाई भन्न चाहन्छु, अब यो देशमा छ नि सरकारी ठगहरू जोसुकै होस् कारवाही हुनुपर्छ है, जोसुकै होस्, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, कसैले बाँकी राख्नु हुँदैन। अब हाम्रो अभियान। र दोस्रो कुरा, पीडितलाई न्याय दिनै पर्छ र संसद अवरोध गर्नु पनि कतिको उचित हुन्छ फेरि लोकतन्त्रमा? जहिले पनि अवरोध गरिराख्ने। काङ्ग्रेस र एमालेमा खोइ फरक, पहिला एमाले गरिरहेको थियो, अहिले काङ्ग्रेसले गरिरहेको छ। विभीषणजी तपाईँले जवाब दिनुपर्छ। त्यसैले जाँदा जाँदै म धेरै कुरा नबोलिकन दुईटा कुरा भन्न चाहन्छु। भ्रष्टाचार रवि लामिछानेलाई बचाउनको लागि माओवादीका अध्यक्ष प्रचण्ड दिन रात खटिरहनु भएको छ। बिहानदेखि बेलुकासम्म उहाँको काम भनेको जसरी हुन्छ रवि लामिछानेलाई क्लिन चिट दिलाउने। राज्य संयन्त्र तपाईँले राम्रोसँग सदुपयोग गर्नुभएको छ, तपाईँलाई बधाई छ। दोस्रो कुरा, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष, सभापति, देशको निर्णायक व्यक्ति, उहाँलाई छानबिन गर्दाखेरि सत्ता ढल्छ भन्ने प्रधानमन्त्रीलाई चिन्ता छ। तेस्रो कुरा, अब भन्नुहोस् यसको निकास के? तपाईँ पार्टीको निर्णायक नेता, अब संसदीय छानबिन समिति गठन गर्न के सरकार तयार हुन्छ? कहिले गठन गर्छ? काङ्ग्रेसको मागलाई सम्बोधन गर्ने कि अथवा समग्र रूपमा सहकारी ठगी पर्ने? अहिले केपी शर्मा ओली किङमेकर, पाँच दलीय गठबन्धनको उहाँ सूत्रधार, अब गृहमन्त्रीलाई उहाँले बचाइरहने कि संसदीय छानबिन समिति गठन गर्न पहल गर्ने? ठ्याक्कै भन्नु।
हाम्रो ज्ञानेश साई पनि यही लोकतान्त्रिकको मूल बाटोमा चुनाव जितेर आएको। उहाँ जसै गाली गले तापनि मेन स्ट्रिम भनेको यही संसदीय व्यवस्था नै हो। त्यो कुरा उहाँले स्वीकारेर आइसकेपछि होइन, उहाँले भोलि आफ्नो पार्टीलाई बहुमत ल्याएर दुई तिहाई बहुमत ल्याउन सक्यो भने राजले पनि फर्काउन सकिन्छ। उहाँहरूले ल्याउन सकेन भने सिम्पल बहुमत ल्याएर देशको प्रधानमन्त्री बनेर डेलिभर गर्नुपर्ने म उहाँले शुभकामना दिन्छु उहाँको पार्टीलाई। मलाई एउटा अहिले के एउटा याद आयो भने रवि लामिछानेको सन्दर्भमा र नेपालका अहिलेसम्म बनेका प्रधानमन्त्रीको सन्दर्भमा बीपी कोइरालाले चाहिँ एकचोटि गणेश मान्जीलाई भारत छोड आन्दोलनमा क्विट इन्डिया मुभमेन्टमा नेहरूको भाषण सुनेपछि गणेश मानले के भन्नु बीपीलाई, त्यो बेला भारतमै उहाँहरू नेहरू हुनुहुन्थ्यो, उहाँहरू त्यो बेला क्विट इन्डिया मुभमेन्टमा गणेश मानजी बीपी कोइराला धेरै नेपालका नेता पनि सहभागी त्यहाँ जनाउनु भएको थियो। र त्यो बेला बीपीलाई चाहिँ गणेश मानले के भन्नु, नेता भनेको त नेहरू जस्तो पो हुनुपर्छ भनेर बीपीले सोध्नुभएछ। अनि बीपीले उहाँको जवाफमा के भन्नुभयो भने नेताको पहिचान भनेको आन्दोलनमा हुँदैन, नेताको पहिचान भनेको ऊ जब कार्यकारी प्रमुख अथवा कार्यकारी पदमा जान्छ अनि मात्र उसको पहिचान, ऊ कति लोकतन्त्रवादी हुन्छ, कति भ्रष्टाचार रहित हुन्छ, कति इमान्दारता हुन्छ भने ऊ चाहिने जब कार्यकारी प्रमुखमा अथवा कार्यकारी पदमा रहन्छ त्यो बेला मात्र उसको पहिचान थाहा हुन्छ। आन्दोलनमा सबै क्रान्तिकारी हुन्छ, त्यसै कारण आन्दोलनबाट चाहिँ नेता पहिचान हुँदैन भनेको त्यो भनाइ आज वास्तव नेपालको सन्दर्भमा सान्दर्भिक देखियो। मैले यो कुरा किन भन्दैछु भने म पनि रवि लामिछानेबाट चाहिँ धेरै प्रभावित मान्छे। उहाँले न्युज 24मा एउटा जनतासँग सिधा कुराकानी चलाउनु भयो। त्यो कुराकानीमा उहाँले कुन चाहिँ पार्टीका नेता कुन सरकारलाई उहाँले हिलो छाप्नु भएको छैन, वाह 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 पाउनुभयो उहाँले। उहाँले वाह वाह पाउँदा धेरै मान्छेलाई उहाँले चाहिँ भए नभए कुराले पनि अब मिडियामा गइसकेपछि भोलिपल्ट कसले होइन भन्छ, मिडिया चाहिँ स्ट्रङ हुन्छ, त्यहाँ मिडियाले सम्प्रेषण सत्य तथ्यको आधारमा सम्प्रेषण गर्नुपर्छ। जनताले एकचोटि त्यो कुरालाई चाहिँ दिमागमा पनि हटाउनु गाह्रो हुन्छ। र त्यसरी रवि लामिछाने एउटा पहिचान बन्यो।
र त्यही पहिचान बनेको आरमा उहाँले चाहिँ एरेस्ट गर्दा चाहिँ चितवनका जनता जुरुक्कै उठ्यो र पछि उहाँले त्यो जुरुक्क उठेको कारणले चितवनबाट चुनाव लड्नु पनि भयो र उहाँ जितेर आउनुभयो। आज त्यही रवि लामिछाने माथि छानबिन समितिको माग हुँदाखेरि रविजी त्यो पक्षमा हुनुहुन्न। त्यति मात्रै सरकार प्रमुख नेपाल कम्युनिस्ट पार्टी एमालेको अहिले संयुक्त सरकार छ, त्यो सरकारले पनि वास्तवमा रविजीकै पक्षमा वकालत गरेर हामी पाउँछौँ मिडियाबाट। त्यस कारण चाहिँ रविजीले अहिले गर्नुपर्ने काम के भने जसै उहाँले हिजो एउटा आफ्नो पहिचान बनाउनु भयो होइन, जब प्रतिपक्षी दलले संसदीय छानबिन समितिको माग गरिसकेपछि उहाँले गृहमन्त्री नै छोड्न नहुने अवस्था के लिएर पुर्यायो उहाँले? गृहमन्त्री उहाँले आफ्नै पार्टीले दिनुहोस्, त्यसमा कसैले अवरोध सायद कसैले प्रतिपक्षले अवरोध गराउँदैन। थुप्रै त्यहाँ साथीहरू हुनुहुन्छ जो भर्खर निर्वाचन भएका, जसको कुनै रविजीको जस्तै दाग लागेको छैन, मिडियाले लेखेको छैन, जनता पीडित पक्षले चाहिँ भनेको छैन। आज त्यही जनता, त्यही चितवनकै जनता आज चाहिँ त्यो पीडित पक्ष चाहिँ आज सुसाइड गर्ने अवस्था आइसकेको अवस्थामा गृहमन्त्रीले मुलुकमा शान्ति दिने कि सबै समस्या समाधान गर्ने त्यो गृहमन्त्री हातमा छ नि। तर आज उहाँले चाहिँ चितवनमा बोल्नुभयो, आफ्नो तौकमा आएको कुरालाई चाहिँ नि अर्को साथीलाई सायद उहाँ लाग्यो म रासोपा हो, एमाले पनि ड्यामेज गरौँ, माओवादीले पनि ड्यामेज गरौँ, काङ्ग्रेसले ड्यामेज गरौँ, भोलि रासोपाले बहुमत ल्याउने प्रावधान यही होला भनेर उहाँले चाहिँ नि पहिलेका गृहमन्त्री, पहिलेका प्रधानमन्त्रीलाई आक्षेप लगाएर चाहिँ नि जीबी रामले भगाउने काम चाहिँ पहिलेको सरकारले गरेको भनेर चाहिँ नि आरोप लगाउनु भयो। त्यो आरोपको बारेमा जब उहाँले गृहमन्त्री आफै एउटा जिम्मेवारी मुलुकको एउटा चाहिँ सबभन्दा सुरक्षा निकायको प्रमुख मान्छेले यो कुरा बोलिसकेपछि त्यसको जवाफ प्रधानमन्त्री संसदभित्र दिनुपर्छ। हामी प्रधानमन्त्री राजीनामा माग्दैनौँ, त्यो कुरा सत्य हो कि होइन भन्ने कुरा प्रधानमन्त्रीले बोल्नुपर्छ संसदभित्र आएर। न त यो कुरा पनि फेरि मचिनै छ, किन यो गृहमन्त्री आफैले बोलेको हुनाले चाहिँ नि यो एकदम संवेदनशील कुरा छ, यो एकदम गम्भीर कुरा छ, त्यसप्रति नेपाली काङ्ग्रेसको ध्यान आकर्षण भएको छ यसमा। त्यसैले म के भन्न चाहन्छु भने गृहमन्त्रीले वास्तवमा हिजोको संसद अवरोध हुने कुरा थिएन। हिजोको संसदमा हाम्रो संसदीय दलमा एउटा के निर्णय भयो भने रवि लामिछाने बारम्बार मलाई बोल्ने मौका चाहियो, बोल्ने मौका चाहियो भनेपछि हामीले चाहिने उसलाई बोल्ने मौकामा चाहिँ ल दिने, कार्यसूचीमा प्रवेश नगर्ने, राष्ट्रपतिको चाहिँ पत्र सुनाएर पढाउने र त्यसपछि चाहिने काङ्ग्रेसले बोल्ने, त्यसपछि रवि लामिछाने बोल्ने भन्ने कुरामा एक किसिम सहमति थियो। त्यो सहमतिले सभामुखले चाहिने सुरुमै कार्यसूची प्रवेश गरेपछि त्यहाँ चाहिँ एक किसिमको चाहिने हङ्गामा भयो र पछि गगन थापालाई, जबकि हाम्रो संसदभित्र बस्ने एउटा प्रक्रिया छ, काङ्ग्रेसलाई 1 घन्टा, कसैले 1.5 घन्टा, हुन्छ ठुलो पार्टीले थुप्रै समय दिएको हुन्छ। त्यो समय हामीले विभिन्न मान्यहरू बाँड्ने हो, कसैले 3 मिनट, कसैले 4 मिनट, कसैले 10 मिनट, र विशेष गरी सचेतकहरू होइन, प्रमुख सचेतकले बोल्दाखेरि हामी बढी समय दिन्छु र अरू मानिसले कमी दिन्छु। तर त्यो एउटै समय हामीले मागेको त्यो गगन थापाले बोल्नु दिने हो। तर उहाँले 3 मिनट भनेर, किन त्यो धेरै बेरसम्म जाँदाखेरि फेरि रवि लामिछानेलाई नङ्गाइदिन्छ भनेर त्यो डरले चाहिँ वास्तव सभामुखले चाहिँ जाल जेल गरेर भनेपछि गगन थापा बिचैमा उभिएर बोल्ने अवस्था आएको हो। तर हिजो त्यो प्रवेश हुने अवस्था थियो, रवि लामिछानेले त्यहाँ जवाफ दिने अवस्था पनि थियो, तर सेकेन्ड सेसनमा त्यसले नै प्रभाव पारेर त्यो पनि हुन सकेन। अब नीति कार्यक्रम चाहिँ 1 गते छ, सामान्य राष्ट्रपतिले त्यो नीति कार्यक्रम पढेर सुन्नुहुन्छ संसदीय अभ्यासमा। अब त्यो विषयमा चाहिँ काङ्ग्रेसले के गर्नु भने अहिलेसम्म हाम्रो स्ट्यान्ड के छ भने हामी कुनै हालतमा जबसम्म चाहिँ यो संसद छानबिन समिति गठन गर्दैन र हामी रवि लामिछानेलाई बेल्ने कुरामा सहमत छौँ, तर के भने त्यो सहमत भइसकेपछि यो कुरा हाम्रो मुद्दा टुङ्गिँदैन। किन यो विषयमा त हिजो गगन थापाजीले नै हामीसँग दसी प्रमाणसहित उहाँले हिजो धेरै सांसदलाई त्यो पत्र बाँड्नु भएको थियो उहाँले बुटोलको, भनेपछि त्यो प्रमाण त अभियोजन पत्र त दर्ता भइसक्यो रहेछ। अनि यत्रो मिडियाले भनिरहेको कुराले चाहिँ सरासर चाहिँ म होइन, म होइन, म होइन भनेर श्रेय पल्लो होइन भनेर त्यसले सत्य प्रुफ गर्ने किसिमको रवि लामिछाने लागेको हुनाले यसमा हामी चाहिँ सहमत छैनौँ। त्यसैले चाहिँ नि म के भन्न चाहन्छु भने यो एउटा कहीँ नभएको जात्रा, हाँडीको जात्रा भन्छ नि, हाँडीकोमा कसरी जात्रा हुन्छ भने अरू जात्रा चाहिँ नि सुल्टो खटबाट हुन्छ, त्यहाँ उल्टो खटबाट जात्रा हुन्छ। अहिले संसदभित्र परम्परा छ नि, एमाले पनि हिजो चाहिने जनार्दन शर्माको जुन एउटा चाहिँ गैर जिम्मेवार व्यक्ति एउटा पूर्व सवाल सुवाललाई चाहिँ सबै बजेटको प्रोसेसमा इन्भल्भ गरायो भने ठुलो हङ्गामा एमाले गर्यो। पछि बाध्य भएर समिति गठन भयो, त्यो समिति गठन भएपछि रवि हाम्रो जनार्दन शर्मा त्यसमा चोखिनु भयो, फेरि उहाँ मन्त्री आउनुभयो नि, त्यो नजिर छ नि। एमाले पनि हिजो मागेकै हो नि, जनार्दन शर्मा त्यो बेला माओवादी एमालेको गठबन्धन सरकार थियो, उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, त्यो काम त भयो नि। अनि त्यस्तै अर्को कुरा हो, हिजो यस्तै सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि माओवादीले दासमै गएर तोडफोड गरेर गरेको छ नि त्यो बेला होइन। तर काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टीमा हामी तोडफोड गरेन, हामी वेल घेरा गर्छौँ होइन, हामी आफ्नो कुरा राख्छौँ। यस्तो परम्परा एउटा समिति सानो कुनै किसिमको आरोप लगाएपछि कैयौँ मन्त्री एमालेकै मन्त्री बास्कोटाले चाहिँ आरोप लाग्न साथ राजीनामा दिनुभयो होइन। उहाँको एउटा चाहिँ हाम्रो शेरबहादुर तामाङजीले बङ्गलादेशको विद्यार्थीबारे बोल्दाखेरि मन्त्रीमण्डलबाट हात धुनु पर्यो छैन त्यो। तर आज रवि लामिछाने मात्र एमाले काङ्ग्रेस चाहिँ नि हात धुनुपर्ने विभिन्न आरोपमा, अनि ऊ राजसभा भएर चाहिँ नयाँ पार्टी भएर हात धुन पर्ने त्यस्तो हुन्छ कहीँ? यो कुरामा हामी चाहिँ नि किन संसदीय अभ्यासमा चाहिँ नि प्रतिपक्षी दल मुख्य दलले त्यो कुरा उठाइसकेपछि त्यसको निरूपण हुनुपर्छ। त्यो निरूपण गर्नेमा वास्तवमा अझ विशेष म आग्रह गर्न चाहन्छु भने वास्तवमा नेपालका ठुला पार्टीमा एमाले काङ्ग्रेस नै हो। यसमा एमाले पनि साथ दिनुपर्ने हो, किनभने लोकतन्त्रमा यहाँसम्म ल्याउनुमा 48 साल यहाँसम्म पुग्दाखेरि हामी सँगसँगै नेपालको राजयात्रामा चाहिँ नि सँगसँगै हिँडेको पार्टी हो। त्यस कारण एमाले वास्तवमा अहिले जुन केपी ओलीजीको अभिव्यक्ति सुन्दाखेरि म छक्क पर्छु।
ए साथीहरू एकछिन धैर्य गरेर सुनौ।
केपी ओली हामी भनेको त एमाले हामी भनेको काङ्ग्रेस पार्टी भनेको त 46 सालमा गणेश मानजीको साथमा कार्यकर्ता भयो, त्यसपछि उहाँहरू आउनुभयो आएर
अब ठ्याक्कै मलाई भीमसेन सुन्नुहोस्, इतिहास नभनौँ, सुन्नुहोस्, इतिहास नभनौँ। अब तपाईँहरूले गृहमन्त्रीलाई राजीनामा दिलाउने कि बचाउने?
होइन गृहमन्त्रीको होइन राजीनामा त कुरैमा आएको छैन, हामीले माग्नै छैन, मागेको छैन।
ठ्याक्कै राजीनामा माग्नु भएको छैन।
गृहमन्त्रीलाई हामी बोल्न दिन्छौँ, अब दिएपछि उहाँको चाहिँ जुन उत्तर आउँछ त्यसको प्रश्नोत्तर चाहिँ हामी गर्छौँ र त्यसमा हामी संसद छानबिन समिति हामी माग्छौँ। उहाँले दिएको कुराले भेरिफाई गर्नु पऱ्यो, त्यो प्रमाण गर्नु पऱ्यो। उहाँले प्रमाण जुटाइदिनु पर्ने होइन भनेको जब डकुमेन्टले बोलिसक्यो, अभिलेखले बोलिसक्यो, मुद्दाले बोलिसक्यो, अभियोग दर्ता भइसक्यो, तपाईँहरू सबै सञ्चार माध्यमलाई थाहा छ कुरा हो, यो हामीले बोलेको कुरा नै होइन। सबभन्दा पहिले रवि लामिछानेको बारेमा भन्दा पर्यो कान्तिपुर हो कि कान्तिपुर अहिले नेपालको पत्रिकामा चाहिँ बनेको पत्रिका होइन, उसले के छ बिना तथ्यको आधारमा लेखेको होला त्यो? तपाईँले बिना तथ्यको आधारमा जुन सोसियल मिडियामा लेखेको होला। अनि यो सङ्कलन कसले गरेको? काङ्ग्रेस पार्टीको सङ्कलन गरेको त्यो मिडियामा सबै मिडियाबाट आएको सूचनाको आधारमा जनताले त्यहाँनिर दुःख दिएको, कैयौँ मान्छेहरू चाहिँ पीडामा छन् होइन, कैयौँ मान्छेहरू चाहिँ भोकभोरी मरिरहेको छ, सहकारको पैसाबाट के आफ्नो घरद्वार चलाएको, पसलहरू बन्द भइसकेको अवस्था भने हजारौँ हजारौँ सङ्ख्या चाहिँ जनता चाहिँ पिछिएको अवस्थामा सहकारी बारेमा चाहिँ एकै मुस्तामा एकै दालमा छानबिन गर्न मिल्छ? हामी पहिला रवि लामिछानेबारे जुन संसदमा उठ्यो त्यो कुराको छानबिन गरौँ, त्यो डायरी गर्नु पाएन। रवि लामिछाने अरू मुद्दामा अरू सहकारीको आयोग गठन सरकार छुट्टै बनाओस्, त्यो आयोग बनाउनु छ भने बनाउन सकिन्छ।
त्यसो तपाईँहरूको माग चाहिँ रवि लामिछानेको बारेमा मात्रै आयोग बनाउनु पर्छ।
रवि लामिछानेको बारेमा समिति हो अहिले, त्यो बाहेक अर्को हुँदैन। अरू आयोग चाहिँ सरकारले चाहिँ विभिन्न सहकारी अहिले चाहिँ एउटा
त्यसो अहिले तपाईँहरूको माग भनेको गृहमन्त्री रवि लामिछानेको बारेमा त छानबिन गर्न पर्यो।
छानबिन हुनैपर्छ त्यो। अब उहाँलाई हामी बोल्न मौका दिन्छौँ, त्यो बोलेपछि त्यो कुरा चित्त बुझेन हामी प्रमाणसहितै उहाँको संसद समिति छानबिनको माग गर्छौँ।
अनि 1 गते संसदमा राष्ट्रपतिले बोल्न पाउनु चाहिँ पाउनुहुन्न।
अब त्यो कुरामा राष्ट्रपति कुरामा अब सूची अहिलेसम्म हाम्रो स्ट्यान्ड चाहिँ नै होइन, कार्यसूची रूपमा ल्याउँदाखेरि हामी स्ट्यान्ड लिन्छौँ होइन। अब भोलि पर्सि हाम्रो बैठक छ होइन, 31 गते होइन, त्यसपछि संसदले चाहिँ के निर्णय गर्छ त्यसमा भर पर्छ। अब राष्ट्रपति फेरि अब सामान्य राष्ट्र फेरि हाम्रो यो नीति कार्यक्रम फेल भए सरकारले आउँदैन, नीति कार्यक्रम फेल भयो भने कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा त्यो सरकार चाहिँ बढाइ दिनुपर्छ। त्यस कारण त्यो अवस्था नहोस् भन्ने हिसाबमा पनि हामी पर्सि बस्दैछौँ, त्यसमा हाम्रो छलफल हुन्छ र कुन दिशामा जानु भनेको त्यही दिन निर्णय हुन्छ हाम्रो।
Thank you so much, thank you so much.
धन्यवाद।
अब म गृहमन्त्रीले बोल्न नपाउने, लोकतन्त्रको दुहाई दिने, लोकतन्त्रको लागि लडेको पार्टी अनि कङ्ग्रेसले गृहमन्त्रीलाई बोल्न नदिने। तपाईँ रिपोर्टर्स क्लबमा आउनुहोस् गृहमन्त्री रवि लामिछानेजी, भोलि आउनुहोस्, सबै कुरा पोल खोल्नुहोस्। भ्रष्टाचार हाम्रो एजेन्डा हो। अब भ्रष्टाचारलाई जबसम्म नङ्ग्याउन सकिँदैन, जबसम्म कारवाही गर्न सकिँदैन, रिपोर्टर्स क्लब चुप लागेर बस्दैन। अब भ्रष्टाचारीलाई जेलमा कोस्ने, सुशासनको प्रत्याभूति दिने र विकास र समृद्धिको एजेन्डालाई अगाडि बढाउने र वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्ने हाम्रो एउटा सङ्कल्प छ, सोच छ, चिन्तन छ। अब नेपालको मिडियाबाट एउटा अभियान सुरु हुन्छ, रिपोर्टर्स क्लबले सुरु गर्नेछ। त्यसमा साथीहरूलाई साथ दिनु। ऋषि धमला 24 घन्टा तपाईँहरूको साथमा हर पल रहनेछ र नेपालमा परिवर्तनको लागि लडेको, सिस्टमलाई बलियो बनाउन खोजेको, हामीलाई व्यक्तिको बारेमा मतलब छैन, जोसुकै प्रधानमन्त्री होस्, जोसुकै गृहमन्त्री होस्, हामी पूर्वाग्रही छैनौँ, तर जनताको लागि काम गर्नु पर्यो, डेलिभरी दिनु पर्यो, डेलिभरी दिनु पर्यो, जनताले सेवा सुविधा पाउनु पर्यो। र प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम मुछिएको छ, संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर भनिराख्दा सत्ता पक्षको भनाइ छ, संसदीय छानबिन समिति चाहिँदैन, एउटा व्यक्तिको नाममा गठन गर्न हुँदैन। समग्र रूपमा गरौँ, सहकारी ठगी प्रकरणलाई समग्र रूपमा हेरौँ भने सत्ता पक्षको भनाइ छ भने प्रतिपक्षको भनाइ छ गृहमन्त्रीमाथि मात्रै छानबिन गरौँ। र गृहमन्त्रीले आज पनि चितवनमा भन्नुभएको छ, हिजो पनि पार्लियामेन्टमा भन्नुभएको छ, कङ्ग्रेसले मलाई संसदमा बोल्न दिएन, म कहाँ गएर बोलौँ? अब रिपोर्टर्स क्लबमा म गृहमन्त्रीलाई निम्तो दिन चाहन्छु। रवि लामिछाने, यो देशको उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेलाई म भन्न चाहन्छु, यहाँ सूर्य थापा हुनुहुन्छ, पार्लियामेन्ट नहुँदाखेरिको पार्लियामेन्ट मिनी संसद भनेर सुभाष चन्द्र नेमाङले भन्नुभएको थियो राजाको शासनको बेलामा। सुभाष चन्द्र नेमाङलाई म जहिले पनि सम्झन्छु, उहाँ हाम्रो बिचमा हुनुहुन्न। त्यतिखेर सुभाष चन्द्र नेमाङले भन्नुभएको थियो 62-63 सालको जनआन्दोलनमा पार्लियामेन्ट नहुँदाखेरिको मिनी संसद रिपोर्टर्स क्लब भनेर। त्यसैले तपाईँले संसद बोल्न आउनु, तपाईँलाई संसदमा बोल्नको लागि सरकारले छ नि सहजीकरण गरेको होला, सभामुखले सहयोग गर्नुभयो होला, तर प्रतिपक्षले दिएन। तपाईँ रिपोर्टर्स क्लबमा आउनुहोस् गृहमन्त्री रवि लामिछानेजी, भोलि आउनुहोस्, सबै कुरा पोल खोल्नुहोस्, सहकारी ठगी प्रकरणमा भएका सबै कुरा बाहिर ल्याउनुहोस्। म त आग्रह गर्न चाहन्छु रविजीलाई, रिपोर्टर्स क्लब भनेको कृष्ण प्रसाद भट्टराईले समुद्घाटन गरेको पहिलो वक्ता हुनुहुन्थ्यो कृष्ण प्रसाद भट्टराई, 2054 साल चैत्र 17 गते। त्यसपछि मनमोहन अधिकारी दोस्रो वक्ता, तेस्रो वक्ता गणेशमान सिंह, चौथो वक्ता गिरिजा प्रसाद कोइराला। मैले के भन्न खोजेको भन्दाखेरि रिपोर्टर्स क्लब आजको दिनमा जुन एजेन्डा बोकेको छ, संसदमा समस्या छ, गत्यारो छ, हिजो पनि संसद चल्न सकेन, सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नामलाई लिएर काङ्ग्रेसले जुन संसद अवरोध गरिरहेको छ, अब निकास के त? निकास के? देशमा पीडा छ, सहकारी पीडितहरूको पीडा डरलाग्दो छ। चितवनमा एकजना सहकारी पीडितको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ, सहकारीमा काम गर्ने मान्छेले आत्महत्या गर्नु पर्यो। आइसक्यो समाचार बाहिर, डरलाग्दो छ अवस्था। दलहरू गम्भीर हुनै पर्छ। खास गरी एमाले अहिलेको गठबन्धनको निर्णायक शक्ति हो। केपी शर्मा ओलीले बनाएको गठबन्धन हो यो। केपी शर्मा ओली अहिलेको गठबन्धनको किङ मेकर हो। आज सूर्य थापा हुनुहुन्छ, केपी ओलीको अत्यन्त विश्वासपात्र व्यक्ति। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँ सल्लाहकार हुनुहुन्थ्यो। त्यसैले आज अब निकास के त? र आज काङ्ग्रेसले किन अवरोध गरिरहेछ, के कारणले अवरोध गरिरहेछ? गृहमन्त्रीले बोल्न नपाउने, लोकतन्त्रको दुहाई दिने, लोकतन्त्रको लागि लडेको पार्टी, अनि कङ्ग्रेसले गृहमन्त्रीलाई बोल्न नदिने। हामीले भीमसेन दास प्रधानलाई बोलाएका छौँ। के हो काङ्ग्रेस? किन कङ्ग्रेसले चाहिँ बोल्न दिएन गृहमन्त्रीलाई? र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्तालाई किन बोलायौँ भन्दाखेरि उहाँको पार्टी अहिले सत्तामा छैन, प्रतिपक्षमा छ, तर बिचमा बसिरहेको छ। रवि लामिछानेको पक्षमा पनि जानुहुन्न, विपक्षमा पनि हुनुहुन्न। वास्तविकता के हो ज्ञानेन्द्र शाहीले आज खुलासा गर्नुहुनेछ। त्यसैले देवेन्द्र पौडेल माओवादीका सचिव आउँदै हुनुहुन्छ। म धेरै भाषण गर्न चाहन्न, म तिनवटा कुरा मात्रै भन्न चाहन्छु। नेपाली सञ्चार जगत आज सशक्त र प्रभावकारी यस कारणले छ। सूर्यजी हेर्नुहोस्, नेपाली सञ्चार जगतले जहिले पनि पीडितलाई न्याय दिएको छ। नेपाली सञ्चार जगत जहिले पनि लोकतन्त्रको मूल्य र मान्यतामा एकदम सशक्त र प्रभावकारी भूमिका निर्वाह गरेको संस्था हो। हामी भनेको हाम्रो पेसा, हाम्रो पत्रकारिताको मूल मर्म र भावना कुरा गर्ने हो भने, तर आज नेपाली सञ्चार जगतको पीडा हामीलाई थाहा छ, हाम्रा साथीहरूलाई थाहा छ, यहाँ क्यामेरा बोक्ने साथीहरूलाई थाहा छ। म त तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु पत्रकार साथीहरू, तपाईँहरूको कारणले गर्दाखेरि आज राष्ट्रिय एजेन्डा बन्यो हरेक विषयवस्तु। आज सबैभन्दा बढी प्रभावकारिता सोसल मिडियाको छ है, यो कुरा हामीले भन्नै पर्छ। सामाजिक सञ्जालको छ, सामाजिक सञ्जालको भूमिकालाई नजरअन्दाज नगरौँ। म साथीहरूलाई भन्न चाहन्छु, अब यो देशमा छ नि सरकारी ठगहरू जोसुकै होस् कारवाही हुनुपर्छ है, जोसुकै होस्, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, कसैले बाँकी राख्नु हुँदैन। अब हाम्रो अभियान र दोस्रो कुरा पीडितलाई न्याय दिनै पर्छ।
र संसद अवरोध गर्नु पनि कतिको उचित हुन्छ फेरि लोकतन्त्रमा? जहिले पनि अवरोध गरिराख्ने। काङ्ग्रेस र एमालेमा खोइ फरक? पहिला एमाले गरिरहेको थियो, अहिले काङ्ग्रेसले गरिरहेको। भीमसेनजी, तपाईँले जवाब दिनुपर्छ। त्यसैले जाँदा जाँदै म धेरै कुरा नबोलिकन दुईटा कुरा भन्न चाहन्छु। भ्रष्टाचार रवि लामिछानेलाई बचाउनको लागि माओवादीका अध्यक्ष प्रचण्ड दिन रात खटिरहनु भएको छ। बिहानदेखि बेलुकासम्म उहाँको काम भनेको जसरी हुन्छ रवि लामिछानेलाई क्लिन चिट दिलाउने। राज्य संयन्त्र तपाईँले राम्रोसँग सदुपयोग गर्नुभएको छ, तपाईँलाई बधाई छ। दोस्रो कुरा, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापति देशको निर्णायक व्यक्ति, उहाँलाई छानबिन गर्दाखेरि सत्ता ढल्छ भन्ने प्रधानमन्त्रीलाई चिन्ता छ। तेस्रो कुरा, अब भन्नुहोस् यसको निकास के? तपाईँ पार्टीको निर्णायक नेता, अब संसदीय छानबिन समिति गठन गर्न के सरकार तयार हुन्छ? कहिले गठन गर्छ? काङ्ग्रेसको मागलाई सम्बोधन गर्ने कि अथवा समग्र रूपमा सहकारी ठगी पर्ने? अहिले केपी शर्मा ओली किङमेकर, पाँच दलीय गठबन्धनको उहाँ सूत्रधार, अब गृहमन्त्रीलाई उहाँले बचाइरहने कि संसदीय छानबिन समिति गठन गर्न पहल गर्ने? ठ्याक्कै भन्नुहोस्।